बाइकमा चढेर हामी घुम्नु गएको तिनधारेतिर हुन्छ कि कता कता कतातिर हुन्छ। प्रयास भाइ चाहिँ मसँग भिडियोमा हाम्रो के अरे दुईपल्ट भइसक्यो है भाइ।
हजुर।
एकपल्ट हामी यहाँ खरसाङै घुम्नु आउँदा, आज पनि भाइले जाउँ त दा यसो घुम्नु भन्यो र आज चाहिँ हामी खरसाङदेखि वरपर यताउता भ्रमण गर्नेछौँ भाइको बाइकमा। एकान्तै दुनियाँमा तिमीले मलाई उडाइ लग्यो, उडिरहेको धुवाँ जस्तै। यो चाहिँ तिनधारे बगान जाने पुरानो रोड हो। पहिला पहिले गाडी यहीँबाट चल्थ्यो, अहिले चाहिँ रोड बनाएकोबाट चलाउनु हजुर।
गर्ने
यो रोड चाहिँ नआएको कति भएको थियो भन त म, आपा फिल्मको सुटिङ क्या एकपल्ट अनमोल दाजुहरूको क्या,
यस्तो खिच्नु ल।
ल पर लगेको थियो कि, त्यही त्यति बेला हो। त्यहाँदेखि नआएको। अब आपा फिल्म भने कति वर्ष भयो हेर, हाम्रो बाजे बराजुहरूले ब्रिटिससँग मिलेर बनाएको नि यस्तो बाटो है। तेर्सो छु, अचम्म लाग्दो होइन लु, 6-7 हजार फिट माथि चाहिँ तेर्सो छ बाटो, अनि त ट्रेन कुदेको होइन। एउराल जानु छ नि त। यहाँबाट कता जानु भन त?
हामी उता तिनीहरू जाउँ न, यो रोड भएर ल मजा आउँछ नि।
अँ ल ल ल, यो रोपवे चाहिँ पुरा हुनुपर्थ्यो, आधा अधुरा छ है। सानो दामी चल्थ्यो होला है।
यही त भन्यो विमल गुरुङले, यही त भन्यो, मैले बनाएर छोडेको रोड अहिलेसम्म कम्प्लिट गऱ्यो तिमीहरूले भनेर भनेको त विमल गुरुङले भाषणमा क्या।
यो रोपवे बनाइदिएको भए चाहिँ है बिजीले।
अँ ठिकै त हो त अन्त है। मैले जहाँ छोडेको थिएँ त्यहीँ
आधा तेरा इश्क आधा मेरा, जैसे हो पूरा
यसै माथि जानुपर्छ ल, हिँडेर क्या बनाउँछ उयो माथि क्या जानुभएको छ?
कहाँ? त्यहाँ त गएको छु नि म, त्यहाँ गएको छु।
कहिले जानुभयो?
अस्ति के हो सोना मासिङहरूसँग गएको,
जाने
के गर्नु उता ढिलो हुँदैन तिनधारे
त्यहाँ भिडियो बनाउनु जानुपर्छ तिनधारे त्यहीँ त हो, त्यहाँ पनि भिडियो नबनाउने अन्त त्यहाँ पनि यसो बनाउँ न।
भनौँ न अन्त त्यतै जाउँ हौ ल, किनभने त तिम्रो उसको लागि कति दामी जग्गा छ हाम्रो जग्गाहरू त।
हाँ
त्यसै त्यो के अरे डेकोरेट नगरी नै इटसेल्फ दामी छ नि है।
अँ
र क्या
देशी भ्लगर पनि यताको हो नि, याद छ?
अँ अँ त्यो एन्ट्रोकमा कुनै कहाँ पुग्ने है।
देशी भ्लगरहरू। अँ अहिले त नयाँ हिमालयन पनि यस्तो मान्छे।
यस्तो दामी जग्गा छ हाम्रो, अझै यसलाई ब्युटिफिकेसन गऱ्यो भने त है।
रोडको अलिक दामी कन्स्ट्रक्सन होइन, नाली ड्रेनहरू दामी छ भने दामी पनि हुन्छ नि।
अँ मलाई चाहिँ यस्तो जग्गातिर चाहिँ त्यो रिडिङ लाइब्रेरी हुन्छ नि, अब बसेर पढ्नेहरू क्या, कसै आउँछ नि त कथाहरू लेख्नु, कसै पढ्नु आउँछ होइन, ओपन लाइब्रेरी क्या, टक्कै अब बस्यो भने मान्छेलाई यहाँ हाम्रै मान्छेलाई राम्रो हुन्छ नि त।
अँ ओपन लाइब्रेरी, अँ त्यस्तो पार्कहरू है,
अँ उसले टक्कै अब कसैले नोभल्सहरू लेख्नु आउँछ, कसैले पढ्नु आउँछ, चिया कफी है, दामी हुन्छ नि।
चिया कफी है,
खोइ नेताहरूको सोच छैन त्यस्तो, म नेता भयो भने गरिदिन्छु नि ल। कहिले नआएको जग्गा आइपुग्यो म, Netaji high secondary school, high school रहेछ गयाबारी है।
घयाबारी भन्छ यसलाई। यो अब एरिया घयाबारी हो, त्यो तिनधारे आउँछ।
अँ त्यो उयो के अरे पहिलानिर पहिरो गएको जग्गा यही हो।
अँ ऊ माथि हो त्यो रोडबाट पक्लाबाट
ए हामीले सिडीमा हेरेको सानोमा, सिडी आएको थियो नि।
पहिरो पनि दामी छ नि। अहिले फर्किँदाखेरि त्यो बाटो भएर फर्किनु न।
ल कहिले नआएको जग्गा आज म आउन पाएँ। Thank you प्रयास भाइ। यो हो नि त है हाइवे।
अँ
ए अँ जाने कता हामी?
ओह्रालो
के?
तीनधारे ओह्रालो हो। अब त आयो नि दामी रोड, दामी छ नि रोड है।
यो त दामी नि, मजाको छ नि त रोड।
उयो कुदाउने लायकको छ नि।
टार्जन the wonder car पो छ त हौ। टार्जन the wonder car भन्नु लाग्छ त। तिमीसँग बिताएको पहिलो पहिलो माया।
तिमीसँग बिताएको केही पलहरू
आमामा रोड छ हौ।
हेर्नुहोस् न त।
हावा झरैमा तिमीसँग बिताएको
देखो ना देखो ना होठों पे भीगा भीगा प्यार।
पहिलो पहिलो मायाको।
अहिले गीत दामी लागेको थियो गाउनु नि हौ, बिर्सेँ नि मैले पनि। खै भन्ने के पो थियो त्यो गीत?
ए अघि गीत मैले पनि बिर्सेँ नि त हौ, त्यो कम्प्लिट गर्नुपर्छ हौ।
अँ दामी लागेको थियो, गाउँदै हिँड्नु मजा आउँछ नि। खै के पो थियो हौ गीत चाहिँ।
आफ्नै जग्गाहरू कहिले नघुमेको रहेछु हो। एकदमै म त शान्ति ठाउँ लागेर चाहिँ प्रयास भाइलाई जाउँ न भनेको त जाउँ भन्यो। लु हाम्रो हिरो भाइसँग हिँड नि तेर्सो।
देखो ना होठों पे
के मजाको जग्गा हौ कान्छा।
होइन?
अँ नि हौ, मिठास रहेछ न त खिचिदियो मलाई पनि। यस्तो हिँड्दै गरेको हामी रिल कुमारहरू भइदियो जिन्दगीमा है। के झर्दैन होला नि योहरू? लाग्छ मलाई। यो मुनि पनि रहेछ नि त ट्रेन कुद्ने
अँ लुप त हो यो, यस्तो घुम्छ यहाँ क्या, यस्तो हेर्नु, यस्तो घुम्छ, यस्तो जान्छ मुनिबाट।
है। ए बनाएको है ब्रिटिसहरूसँग मिलेर बाजे बोजूहरूले उहिलेकोहरूले
टक्क यसरी यसरी हिँड्नु न, म देखाउँछु, पर्खिनु ल, पर्खिनु ल, मुनिबाट खिच्छु कि म, टक्क टक्क हिँड्दा खुट्टा दिएको मात्रै देखाइन्छु ल।
हो र। त्यसरी
के स्टप गर्नु नि अन्त, कहाँबाट हो स्टप?
त्यो रातो थिएछ
2 3 गो।
ट्रेन आइपुग्दैन होला।
आउँदैन, हिँड्नुहोस् यता हेर्नु न हो।
मलाई पुरा मजा लाग्यो आज यो एकदम शान्ति ठाउँमा हाम्रो प्रयास भाइले ल्यायो। धेरै धेरै धन्यवाद। यो रोड त हामी आउँदैनौँ पनि है, यो रोडमा आएर तपाईँहरूले पनि यहाँनिर शान्ति फिल गर्न सक्नुहुन्छ। यो मुनि पार्क रहेछ नि त है,
अँ
मिठास ठाउँ रहेछ। कहाँ पुग्छ होला है यो? कहाँ पुग्छ होला हौ? यति सुन्दर छ नि हाम्रो ठाउँहरू है। ए यहाँ पुग्दो रहेछ नि त पार्क है।
एउटै डाँडामा चाहिँ म अर्को खालको भिडियो बनाइन् ल।
ल
भ्लग त गरेको होइन नि तपाईँले होइन यो
यो त भ्लग चाहिँ हो नि हाम्रो, हामी दुई भाइको।
अघिहरू चाहिँ उयो गर्नु हामी बोलेको कतिवटा कुराहरू क्या
ल
एडिट गर्दा भइहाल्छ होइन।
के हो यो चाहिँ?
यो के होला रेलवे जानु पर्छ नै।
जाउँ न यहाँबाट निस्कौँ न माथि, ल
ल
कम्प्लिट गरिदिउँ न।
तेरे सँग लागे
ए रेस्टुरेन्ट पो रहेछ त।
रेस्टुरेन्ट रहेछ, स्मृति वन भन्छ नि त्यसलाई। अँ पार्कलाई क्या।
ए यो पार्कलाई कति सुन्दर जग्गा हाम्रो जग्गा। ए डल्लो घुम्दो रहेछ नि यहाँबाट है।
यस्तोबाट जाउँ न पार्कबाट है।
जाउँ।
मजाको छ पार्क पनि, शान्ति आएर बस्ने है।
अँ नि हौ, यहाँ
त्यो दामी नेचरमा कहाँ पाउँछ फ्रेस अक्सिजन होइन।
गर्मी चाहिँ गर्मी हो अलिकति।
फुल तोड्ने मना है, फुल तोड्न मना।
ब्याट्री बिर्सिरहेको छु नि, अर्को छ दुइटै थियो हुन्छ तर
ए अँ थाप्छ खान्छ, त्यस्तो बेसी छैन नि, सर्ट्स मात्रै हो।
मजाको जग्गा आइदियो। ठिक हो, we love Tindharia. ए यहाँ हुँदो रहेछ नि त मान्छे फेरि। कन्याम फिल चाहिँ यहाँ रहेछ नि त फेरि।
कन्याम फिल छ नि, झरौँ एकछिन है, एकछिन यहाँ बसौँ न है।
झरौँ न ल। यो माथि चाहिँ हाम्रो टोय ट्रेनको लोकोमोटिभ यहीँ बनिन्छ अरे सबै। यहाँ चाहिँ ठाउँहरू नआएकै रहेछ हामी, यहाँ त नआएकै थिएछ नि यस्तो ठाउँहरू। यो त वाल बनाएको छ है डल्लै।
यत्रो बनाएको छ वाल।
गाडी पनि जान्छ नि यहाँ, गाडी पनि जान्छ नि, बाटो छ।
यो वालबाट हो,
बाटोबाट कस्तो दामी बनाएको छ यो त,
परबाट देख्छ त वाल त है। यो त
उहाँबाट देख्छ नि।
गर्मी चाहिँ गर्मी हो जग्गा, तर
गर्मी जग्गा हो।
ट्रेन भेटेन त केटा है?
आउँछ होला, हेर्छ नि काहीँ न काहीँ।
भेट्छ है।
देखो न हमको।
उताबाट गएर त खासमा हामी के यता आउने उयो नपाएको। उतातिर हेर।
यसरी भिडियो बनाउनु मन लागेको थियो मलाई, बाइकमा बसेको योले दिएन नि है। भइ त
के हो त्यो? स्कुल हो कि फ्याक्ट्री हो?
स्कुल
त्यो परको।
स्कुल हो।
दिदी आलु पाउँछ? पाउँछ अरे भाइ, यहाँ बसौँ ल।
आलु खानु हुन्छ होला नि।
Bamboo fast food.
जिपे छ होला है।
होइन छ, भइहाल्छ नि मेरो।
कस्तो
मजाको रहेछ शीतल है।
यस्तो जग्गाहरू मनपर्छ मलाई त, भिडभाड भन्दा
ल त त्यसो भए आलु खाने अब।
यस्तो जग्गाहरू मनपर्छ।
शान्ति रहेछ है, शान्ति है।
शान्ति है खानु तर
खा ल।
त्यहाँ खाने ब्ल्याक टी,
होइन उयो छ त हाम्रो कोल्ड ड्रिङ्क्स
ब्ल्याक टी खाने कमै
खाना,
मन पर्दैन।
कोल्ड ड्रिङ्क्स छ। त्यस्तो गरम चढिहालेको छैन रहेछ है। भयो ल,
होइन
यहाँ निस्किन्छ है।
ए
जोक लाग्दैछ नि।
मजा लागेको त है।
Thank you. कति राम्रो जग्गा छ हाम्रो है। ट्रेनलाई जहाँ खेदी खेदी भिडियो गर्छु भन्दा पनि हुन्छ। अब चाहिँ
We are returning back.
हेर हाम्रो फोटोग्राफीहरू यहाँ दामी हुन्छ नि हौ।
दामी हुन्छ नि यो जग्गामा फोटोग्राफी।
हो नि हौ,
हुन्छ होइन।
कति मजाको जग्गा, लामो घुम्नुपर्छ नि है भाइ यो त। ओ यो जग्गा खैयाबारी हो, त्यो पहिरो गएको चाहिँ कहाँ अरे?
यहाँ हो यो एउटा हो, यही हो पहिरो,
यो ओह्रालो? ए
यो पहिरो हो उहिलेको।
सानोमा सिँढीमा हेरेको। जाउँ जाउँ ल,
मान्छे कोही भेटेन नि त है।
कोही भेटेन मान्छे खै त।
दामी जग्गा छ माथितिर,
ए त्यतातिर कति दामी छ जग्गा है।
झर्नाहरू पनि छ, झर्नाहरू पनि छ माथि।
ए यो बनाएको रहेछ नि त यो है,
डल्लै पहिरो गएको यो पाहाडै पाहाडै झरेको।
यो डल्लै चाहिँ पहिरो तल है। गाउँै थियो होला नि यहाँ त, गाउँ थियो नि है।
गाउँ थिएन नि यहाँ, यो बिचमा थियो।
गाउँको बिचमा हो। यहाँबाट सिधै सिधै शिव खोला तल, तल सिधै देख्छ यहाँबाट है।
फेरि क्र्याक भएको रहेछ तर है यहाँबाट। यो पहाडले तिम्रो मेरो कथाको गवाई बन्छ, यो पहाडले तिम्रो मेरो कथाको गवाई बन्छ, तिमी हौ कि तिम्रो। यो चाहिँ महानदी, हामीले आपा फिल्महरू यतातिर सुट गरेको त भाइ।
ए अँ
अँ यहीँ गरेको आपा फिल्म, यहीँ गरेको, यहीँ माथि हो, यहीँ गरेको।
ए अँ यहाँ पनि सुटिङ भएको थियो
अँ
आफाको,
अँ के भएको यो फेरि? घुमघाम पारेर पनि हामी अहिले फर्किसकेका छौँ खरसाङ सहर। हिजो सुनसान थियो है यहाँ भोटले गर्दा,
सुन्छ नि थियो नि हौ,
मजा आयो है भाइ।
मजा आयो आजको दिन है, दामी भयो।
आजको यो भ्लग चाहिँ अब के भन्नु, मोटर बाइक भ्लगै भयो,
मोटो भ्लग नै भयो नि।
Motor bike vlog. खरसाङको बाटो चाहिँ अचम्म लाग्दो हुन्छ, सबै सडकमा साइड लागेर हिँड्छ होइन।
अँ
अब यहाँ दुईपट्टि गाडी राखेको छ, मान्छे बिचमा हिँड्छ नि,
त्यसै पार्टनर
रिक्स लाग्छ म त यहाँ है, रिक्स लाग्दैन हिँड्नु।
रिक्स लाग्यो मान्छेलाई अप्ठ्यारो लाग्छ भिडियो गर्दाखेरि कि यो पार्टनर भनेको थिएँ नि मैले, यसो मात्रै गऱ्यो भ्लगमा आउँछु भन्ने भयो क्या है, डर लाग्यो।
अँ हवस् त म आजको यो हाम्रो मोटर बाइक भ्लग भनौँ न होइन, मोटर बाइक भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। हातमा मैले गिटार पाएँ हाम्रो प्रयास भाइको है। सो म हजुरहरूलाई एउटा उहिलेको गीत सुनाएर यहाँबाट ओझेल हुन चाहन्छु। गीत चाहिँ उहिलेको छ, म आफ्नै पारामा ऱ्यान्डम गीत गाउँछु है त है। गीत चाहिँ म आफ्नै पारामा गीत गाउँछु, भुलहरू होला है। जिन्दगी कैसी है पहेली हाय, कभी तो हंसाए कभी ये रुलाए। जिंदगी कभी देखो मन नहीं जागे, पीछे पीछे सपनों के भागे, कभी देखो मन नहीं जागे, पीछे पीछे सपनों के भागे, एक दिन सपनों का राही, सपनों से आगे चले जाए कहाँ जिंदगी। कैसी है पहेली हाय, कभी तो हंसाए कभी ये रुलाए। जिन्होंने सजाए यहाँ मेले दुःख सँग सँग झेले, जिन्होंने सजाए यहाँ मेले। सुख दुःख सँग सँग झेले, वही चुन कर खामोशी। यूं ही चली जाए अकेले कहाँ जिंदगी। कैसी है पहेली हाय, कभी तो हंसाए। कभी ये रुलाए। जिंदगी। Thank you सबैजनालाई, बाई बाई।